करिब २ दशक सत्ताको सेरोफेरोमा रहेको माओवादी अहिले प्रतिपक्षमा छ। सरकारमा हुँदा जनता बिर्सेको माओवादी अहिले जनता माझ जाने तयारीमा छ। आजको आम आवाजमा हामी माओवादी नेताहरूलाई अब माओवादी कसरी अगाडि बढ्छ भनेर सोधेका छौँ।
हामीले नेपालको लोकतान्त्रिक संविधानको अक्षरश पालना र कार्यान्वयन गर्नका निम्ति सचेत खबरदारी गर्ने र त्यसको निम्ति हामीले सङ्घर्षद्वारा नै रक्षा गर्ने भन्दा अर्को विकल्प देखेका छैनौँ र यसको रक्षा र संरक्षण गर्ने शक्तिसँग हामी एकताबद्ध भएर उहाँहरूको गलत हरकतका विरुद्धमा मोर्चाबन्दी गर्छौँ।
नेपाली जनता एउटा गरिबीको रेखामुनि रहेको छ। तिनीहरूको हकहितमा काम गर्नका निमित्त नेपाली अब जनताको बिचमा प्रत्येक घर दैलोमा गएर नेकपा माओवादी जनतालाई सचेत बनाएर अनि चाहिँ 2084मा चाहिँ एउटा चाहिँ बहुमतको सरकार बनाएर जनताको हितमा काम गर्नेछ।
अब हाम्रो चाहिँ के हो भन्दाखेरि अब पार्टी बनाउने र कम्तीमा पनि भ्रष्टाचारलाई रोक्न सक्ने पार्टी बनाउने, सरकार बाहिरै रहेर पनि सरकारलाई खबरदारी गर्ने र अहिले चाहिँ कम्तीमा नि 84मा हामी एकल लडेर चाहिँ जित्न सक्ने ठुलो पार्टी बन्न सक्ने हाम्रो चाहिँ तयारी हो।
अब सरकारमा नगइकन सशक्त प्रतिपक्षको भूमिकामा रहेर, संसदमा सशक्त प्रतिपक्षको भूमिकामा रहेर तलको पार्टी कमिटी निर्माण गर्ने र पुराना अब चाहिँ मान्छेहरूलाई पनि सक्रिय बनाएर 64को भन्दा पनि राम्रो माहौल सिर्जना गर्नतिर पार्टी जानुपर्छ।
हामीलाई सही समयमा नै हामी बाहिरिएछौँ भन्नुभएको छ। यसको मतलब के हो भन्दा हामी अब सरकारमा जानुभन्दा नि जनताको घर घरमा घर दैलोमा जान्छौँ।
जनताको कार्यकर्ताको सबैको आवाज भनेको सत्तातर्फ हामीले ध्यान दिने, त्यसलाई चाहिँ सरकार ढाल्ने, नयाँ बनाउने यो खेलतिर लाग्नु हुँदैन। आन्तरिक पार्टी जीवन सुदृढ गर्नुपर्छ भन्ने हुन्छ।